नेपालको राजनीतिमा फेरि एकपटक भूकम्प आउने संकेत देखिएको छ। केपी ओली नेतृत्वको नेकपा एमाले सोझै पूर्व राजा ज्ञानेन्द्र शाहसँग वारपारको लडाईँमा कसिएको छ। भर्खरै नेकपा एमालेको सचिवालय बैठकले एउटा गम्भीर निष्कर्ष निकालेको छ। त्यो के हो भने चैत 15 गते तीनकुनेमा भएको राजावादी आन्दोलनमा जे जति हिंसा र तोडफोड भयो त्यसको जवाफदेही स्वयं पूर्व राजा ज्ञानेन्द्र शाह हुनुपर्छ। एमालेका उपमहासचिव प्रदीप गेवालीले त यो आन्दोलनलाई जनअसन्तुष्टि भन्नै नमिल्ने ठोकुवा गरे। यदि यो जनअसन्तुष्टि हो भने त गेवालीजी भन्छन् जनता र आन्दोलनको परिभाषा नै बदल्नुपर्छ रे। वाह, आन्दोलनका कमान्डर भनिनेहरू र अरू कतिपय व्यक्तिले पटक पटक नेपाललाई बङ्गलादेश बनाइन्छ भनेर बोलेको हामीले सुनेकै हौँ। 15 गतेको घटनामा राजा ज्ञानेन्द्र जवाफदेही हुनुपर्छ। फागुन 7 गतेको सन्देशमा नै आफूलाई साथ दिन आह्वान गरेको र कमान्डर समेत तोकिएपछि उहाँ पन्छिन नमिल्ने गेवालीको भनाइ छ।
जुन घटना घट्यो अस्ति चैत 15 गते, जुन आपराधिक घटना घट्यो, त्यसलाई उहाँले जनतामा आएको जागरणको रूपमा व्यक्त गर्नुभयो। त्यसैलाई जनताको जागरण भन्ने हो भने सर्वसाधारण नागरिकको घरमा लुटपाट, सर्वसाधारणका सम्पत्तिमाथि तोडफोड, सरकारी कार्यालयहरूमाथिको विध्वंस, राजनीतिक पार्टीहरूका कार्यालयहरूमाथिको विध्वंस, उहाँले खोजेको जनजागरण जागरण त्यस्तै हो भनेदेखि त्यो त धेरै आपत्तिजनक कुरा हो।
एमालेको दावी छ कि पूर्व राजा ज्ञानेन्द्रले फागुन 7 गते जारी गरेको सन्देशमा साथ दिन आह्वान गरेकै कारण र आफैले कमान्डर तोकेकै कारण 15 गतेको घटनाको सम्पूर्ण जिम्मेवारी उनले लिनुपर्छ। तर नयाँ वर्षको शुभकामना दिँदै ज्ञानेन्द्रले हिंसाप्रति दुःख त व्यक्त गरे, तर जवाफदेहिता देखाएनन् भन्ने एमालेको गम्भीर आरोपबारे तपाईको धारणा के छ? आफ्नो विचार कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। जनप्रदर्शनका क्रममा हिंसा, आगलागी, तोडफोड, मानवीय एवं भौतिक क्षति भएकोमा पूर्व राजा दुखी भएका थिए।
केही दिन अघि जनप्रदर्शनमा जुन प्रकारको हिंसा, आगजनी, तोडफोड भयो, त्यसबाट जस प्रकारको मानवीय एवं भौतिक क्षति भयो, त्यो सुन्दा हामीलाई अत्यन्तै दुःख लाग्यो।